www.majjakotv.com रमाइलो छ।
जात्रा फिल्म दोस्रो हप्तामा चलिरहेछ। अहिले हामी जय नेपाल हलमा छौँ। यो कुनै विशेष सो होइन, नियमित सोमा छौँ हामी। हामीसँग थुप्रै दर्शकहरू हुनुहुन्थ्यो, दर्शकहरूले एकदम मिठो मिठो प्रतिक्रिया दिनुभएको छ। यस्तैमा हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद।
एक्लै आउनुभयो कि क्या हो फिल्म हेर्न?
एक्लै आएको, नातिनी र म आएको।
नातिनी र तपाईँ मात्र आउनुभयो, हलमा अरू पनि थियो होला?
उसले हेरिसके नि, अरूले हेरिसके अस्ति नै।
भाउजू अरू परिवारले हेरिसक्नुभयो?
भाउजू त सन्चो छैन, ऊ घरैमा छ। मेरो छोराले हेरिसकेको छ, यमनले अस्ति प्रिमियर सोमा। प्रिमियर सो हुँदाखेरि हामी चाहिँ अमेरिकामा पऱ्यौँ, हेर्न पाएनौँ। त्यो न्युजहरू पढिरहेको थिएँ, एकदम राम्रो भयो, गजब हाँसाएको हँसाइ भयो, हाँसेको हाँसै भयो भनेर पढेको थिएँ मैले। प्रदीप भट्टराई भाइलाई त्यहीँबाट बधाई दिएको थिएँ फोनबाट, धेरै धेरै खुसी लाग्यो। प्रदीप भट्टराई हाम्रो म जानु धेरै वर्ष, कमसेकम 13 वर्षदेखि हाम्रो टेलिफिल्महरूमा एसिस्टेन्ट डाइरेक्टर भएर काम गर्दै आइरहेको, धेरै कुरा सिकिसकेको, अझ कतिपय कुरा हामीले उसबाट बुझ्नुपर्ने सिक्नुपर्ने ठाउँ पनि छ। जात्रा फिल्म हेऱ्यो, जात्रा सुरुदेखि तलसम्म कतै अड्केको छैन। के होला कसो होला, के होला कसो होला हेर्दा हेर्दा डाङ डाङ डुङ्नु उता के त उतै ठोक्छ यतै ठोकिन्छ हुँदा हुँदा कथा डाङडुङ गरेर लास्टमा पुगेको छ। अब कलेक्सनबाट थाहा हुन्छ, कलेक्सन अहिलेसम्म 2 करोड पुग्यो भन्ने थाहा पाएँ मैले। त्यो जात्राको जात्रा त पैसाको जात्रा पनि भइरहेछ। एक्टिङको हिसाबले सबैको एकदम पोख्त पोख्त आर्टिस्टहरू छन् होइन, सबै ड्रामाको आर्टिस्टहरू, ड्रामामा अभिनयमा पोख्त भइसकेको आर्टिस्टहरूले भाग लिएका छन्। त्यसैले गर्दा फिल्म राम्रो भएको छ। राम्रो भएकोले त दोस्रो हप्ता भइसक्यो।
मैले सुने
अहिले यो देशभरि फिल्म लाग्ने बेलामा दोस्रो हप्ता भनेको पहिले पहिले जस्तो होइन, दोस्रो हप्ता भनेको राम्रो भएर लागेको हो भन्ने लाग्छ मलाई।
प्रदीपजी महासञ्चारको एउटा निर्देशक होइन, अझ उहाँले भन्नुहुन्छ म त्योभन्दा पनि म मदनकृष्ण दाई र हरिवंश दाईको चाहिँ सन्तान सरह हुँ भन्नुभएको थियो अस्ति नैको इन्टरभ्यूमा। एउटा सन्तानको सफलतामा पक्कै पनि खुसी हुनुहुन्छ तपाईँहरू, कस्तो महसुस हुने रहेछ? उहाँको यो पहिलो फिल्म हो, निर्देशकीय फिल्म, पहिलो फिल्ममै सफलता हात पार्नु भएको छ, के भन्नुहुन्छ?
खुसी लागेको छ। अब आफ्नो खुट्टामा टेक्यो भने जस्तो त्यस्तो भएको छ प्रदीप भट्टराई भाइले होइन। अब आगामी फिल्महरूमा अझ अझ राम्रो किसिमको फिल्म बनाउला भाइले। यसबाट केही अनुभवहरू, कमी कमजोरीहरू पनि सिक्नेछ होइन। त्यसै अब आगामी फिल्ममा अझ राम्रो गर्ला भन्ने आशा लागेको छ।
आफ्नो सन्तान जति माथि पुगे पनि, जति ठुलो काम गरे पनि बाआमाको लागि चाहिँ त्यस्तो लाग्दैन अरे कि? तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
निश्चय पनि आफ्नो टिमको मान्छेको सफलता भनेको राम्रो आफ्नो सफलता हो नि। जसै यसमा सिङ्गे लामा भाइहरूको पनि लगानी परेको छ, त्यो भाइहरूको लगानी उठेर नाफा भएर अझ खुसी बाँडेको हेर्न पाइयो, खुसी लागेको छ।
भाउजूको स्वास्थ्यको कुरा जोडिहालौँ, मैले सुनेको थिएँ भाउजूलाई त्यति सन्चो छैन भनेर, के भएको खासमा?
ठिकै छ, अब सङ्घर्षशील समयमा छु म पनि। अब किमोथेरापीहरू भइरहेछ, अब किमोथेरापीसँग लड्दै बढ्दै अगाडि बढ्दै गइरहेछौँ होइन। अब फेस गर्ने हो, अब रोग नलाग्नु लागिसक्यो, लागेपछि त्यसलाई चुप लगाएर बस्ने होइन, जति सक्यो आफूले पेल्ने हो। पेलै छौँ, सर्भाइभ भइरहेछ। गाह्रो छ तर गाह्रोलाई जितिरहेछौँ।
भाउजू घरमै हुनुहुन्छ कि हस्पिटलमा उपचार भइरहेछ?
कहिले घर कहिले हस्पिटल, बेला बेलामा बेला बेलामा हस्पिटल, बेला बेलामा घर, त्यही भइरहेछ।
तपाईँको स्वास्थ्य चाहिँ के छ? अस्ति न अलिकति गम्भीरै बिरामी हुनुभएको थियो, अहिले कस्तो छ?
त्यस्तो गम्भीर बिरामी भने गम्भीर बिरामी होइन म सायद त्यो अपरेसन नगरेको भए सायद काम गर्न नसक्ने भइसक्थ्यो होला। अपरेसन गरेको हुनाले बचेँ, अहिले फिट एन्ड फाइन छु म। अपरेसन गरेपछि अमेरिकामा, क्यानाडामा 34 ठाउँमा प्रोग्राम गरेर आइसकेँ। अस्ति युरोपमा 18वटा देशमा गएर प्रोग्राम गरेर आइसकेँ। अब जापानमा प्रोग्राम गरेँ, कोरियामा प्रोग्राम गरेँ, हङकङमा, मकाउ, ठाउँ ठाउँमा प्रोग्राम गरिसकेँ होइन। फेरि बाहिर जानेछु, जिल्ला जिल्लामा प्रोग्राम गर्ने सुरसार भइरहेछ, काम भइरहेछ, फिट एन्ड फाइन छु म।
मेरै ड्याडी मम्मी पनि तपाईँको फ्यान होइन, भनेपछि अहिले जुन म तपाईँसँग कुरा गरिरहेको छु म पनि तपाईँको फ्यान, तर तपाईँहरूको जुन पहिलाको थियो अहिले पनि तपाईँहरूको त्यही रफ्तार छ, देश विदेश हिँड्नुहुन्छ, सृजना त्यही शैलीको छ। जुन लामो समय टिकिरहनलाई एउटा के चाहिने रहेछ तपाईँहरू जस्तै टिकिरहनको लागि, जुन यो सृजनात्मक क्षेत्रमा अगाडि बढिरहनको लागि?
अब डिटर्मिनेसन चाहिन्छ, एउटा डिटर्मिनेसन चाहिन्छ, सबैको हौसला चाहिन्छ, आफूसँग सिप चाहिन्छ, लगनशीलता चाहिन्छ, इमान्दारिता चाहिन्छ, साथीभाइहरूको मनलाई जितिराख्न सक्नुपर्छ, त्यो मनलाई आफूसँग तानेर बाँधेर राख्न सक्नुपर्छ, आफू पनि सबैको साथीभाइहरूको कुरालाई मनलाई बुझेर काम गरिदिन सक्नुपर्छ। त्यसो भयो भने हुन्छ। पैसामा इमान्दारिता हुनुपर्छ, त्यसो भयो भने काम अगाडि बढ्दो रहेछ, बढिरहेछ।
अब अलिकति जात्राकै कुरा गरौँ, कतिको हाँस्नुभयो तपाईँ?
हाँस्यो नि, ठाउँ ठाउँमा हाँस्यो, दर्शकहरू हाँसिरहेका थिए, दर्शक सँगसँगै आफू पनि हाँस्यो।
सबभन्दा एकदमै त्यो हाँसै थाम्न नसक्ने कुनै याद छ तपाईँलाई त्यो दृश्य अथवा संवाद?
एक ठाउँमा हाँसेको भए पो सबै धेरै ठाउँमा हाँस्यो, जस हाँस्यो, हाँसेको हाँसेको।
अहिले जस्तो विपिन कार्की जुन कलाकार हुनुहुन्छ, विपिन कार्कीको एकदमै तारिफ भइरहेछ होइन, तपाईँले चाहिँ कसरी जज गर्नुहुन्छ, के भन्नुहुन्छ जुन उहाँले जात्रामा निभाउनु भएको जुन भूमिका छ सबैतिरबाट वाइ वाइ पाइरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ यसमा?
उहाँलाई बधाई दिन चाहन्छु र आगामी दिनहरूको लागि शुभकामना दिन चाहन्छु। हामीसँग हाम्रो टेलिफिल्महरूमा पनि, महासञ्चारबाट उत्पादित सिनेमाहरूमा पनि, टेलिफिल्महरूमा पनि उहाँहरूले खेलिसक्नु भएको छ। उहाँहरूको अभिनयको गहिराई, क्षमता सबै हामीले अनुभव गरिसकेका छौँ, देखिसकेका छौँ। त्यस कारण उहाँहरू धेरै सक्रिय कलाकार हुनुहुन्छ, सक्रिय अभिनयकर्ता हुनुहुन्छ, डेप्थमा स्टोरीलाई बुझेर अभिनय गर्न सक्ने कलाकारहरू हुनुहुन्छ। भविष्य राम्रो छ उहाँहरूको, मेरो तर्फबाट हार्दिक शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। जात्रा तपाईँहरूले मन पराउनु भएको छ, आम दर्शकले पनि मन पराइरहनु भएको छ, पक्कै पनि अब हेर्न बाँकी भएको दर्शकहरू हेर्न आउनुहुन्छ होला। अन्त्यमा के भन्नुहुन्छ मजाको टिभी हेर्ने दर्शकहरू, तपाईँको शुभचिन्तक आफन्तलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई जतिले हेरिसक्यो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउने हेर्नु बाँकीहरूलाई हेर्नुहोस् भन्ने हो हामीले, होइन? अनि जे जस्तो लाग्यो आफूले जज गरेर भन्ने हो। इन्जोय गर्नु सबैले।
Thank you so much र स्वास्थ्य लाभको कामना तपाईँ र भाउजूलाई।
Thank you, धन्यवाद। ल धन्यवाद।
हेर्नुभयो कस्तो लाग्यो?
ठिक छ। पछिल्लो समयमा मैले यो जात्रा हेरेपछि के फिल गरेँ भने नेपाली सिनेमाको गति र दिशा चाहिँ परिवर्तन हुँदैछ। एउटा जात्रामा चाहिँ सरसर्ती हेर्दा चाहिँ एउटा त्यो हास्य प्रधान फिल्महरू, एउटा व्यङ्ग्य, हास्य र व्यङ्ग्यलाई विषयवस्तु बनाएको देखिन्छ सरसर्ती हेर्दाखेरि, तर भित्री रूपमा चाहिँ एउटा समाजको एउटा गहिरो व्यथा चाहिँ यसबाट प्रकट भएको छ। मान्छेलाई पैसाको महत्त्व, पैसा प्राप्त गर्ने जुन जिजीविषा छ त्यसले ल्याउने जुन समस्याहरू छ अनि पैसासित जोडिएका समाजका मनोविज्ञानहरू जुन छन् त्यो कुरालाई चाहिँ एकदमै यो हास्य व्यङ्ग्य एउटा ब्ल्याक ह्युमर जसको पारामा चाहिँ प्रस्तुत गरिएकोले मलाई लाग्छ यो पछिल्लो समयको एउटा सुन्दरतम सिनेमा हो र यसमा मलाई निर्देशकको एउटा कौशल पनि देखिन्छ, निर्माण पक्षले विषय चयन गर्दाखेरि यस्तो विषयमा बनाउन खोज्दाखेरिको एउटा सार्थकता पनि देखिन्छ। समाजप्रति एउटा चलचित्र निर्माण भनेको समाजप्रति एउटा दायित्व पनि हो, त्यो दायित्व चाहिँ यो सिनेमाले अत्यन्त सुन्दर ढङ्गले निर्वाह गरेको छ।
अब यही भएर नि दर्शकहरूले मन पराइरहनु भएको छ, तपाईँहरू पनि दोस्रो हप्तामा हेर्न आउनु भएको छ होइन? भनेपछि जात्रामा मजाको कुरा चाहिँ के छ भनिदिनुहुन्छ तपाईँलाई लागेको मजा?
जात्रामा चाहिँ सबैभन्दा राम्रो के छ भने यसमा सिक्वेन्सहरू जुन पटकथा निर्माण गरिएकोमा चाहिँ जुन दृश्यहरू निर्माण गरिएको छ त्यो एकदमै अर्ग्यानिक किसिमले, यसमा कुनै बम्बई या फिल्मको सूत्रहरू प्रयोग गरिएको छैन, विशुद्ध नेपाली कन्टेन्ट छ, नेपाली पाराले प्रस्तुत गरिएको छ, संवादहरूमा सहजता छ, स्वाभाविकता छ होइन। त्यसले गर्दाखेरि अभिनयमा जीवन्त अभिनय छ पात्रहरूको, कसैको अभिनयलाई पनि खोट लगाउने ठाउँ छैन। दोस्रो कुरा के छ भने अहिलेको जुन राजनीतिक परिदृश्य छ यो समावेशी राजनीतिका कुराहरू आइरहेको छन्, यो सिनेमामा पनि पात्र मार्फत एउटा समावेशी चरित्र यसले देखाएको छ। एउटा सिनेमामा एउटा महत्त्वपूर्ण पात्र एउटा मधेसी पात्र हुनुहुन्छ, साह्रै उम्दा अभिनय गर्नुभएको छ, त्यो चरित्रको कथा व्यथा पनि प्रस्तुत भएको छ। त्यसकारण मलाई सिनेमाको यो पटकथाको यो चाहिँ जुन छ नि यो अत्यन्त सुन्दर लागेको हो र म दर्शकहरूलाई चाहिँ यो सिनेमा एकचोटि हेर्नुपर्छ भन्ने अनुरोध गर्छु।
Thank you so much. जात्रा हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, फिल्म राम्रो छ होइन, सलल बगेको छ, ट्विस्ट एन्ड टर्न्सहरू धेरै छ, मान्छेलाई एक्साइट गर्छ होइन, सबै हिसाबले मैले इन्जोय गरेँ, इन्टरटेनिङ छ।
अहिले सेकेन्ड विकमा रिलिज भइरहेछ, तपाईँ चाहिँ के सुनेर आउनुभयो हलसम्म?
होइन, जात्रा मुभीको बारेमा राम्रै कमेन्टहरू सुनेर चाहिँ धेरैको मुखबाट चाहिँ नि राम्रो छ भन्ने हिसाबबाटै हेर्न आएको।
सुने जत्तिकै पाउनुभयो कि सुने भन्दा अलिक बढी नै पाउनुभयो?
होइन, राम्रो छ ओभरअलमा। सिनेमा यो क्वालिटीमा जुन रूपमा बनिरहेको छ होइन, र दर्शकलाई बाँधेर राख्न सफल भएको छ। मेन मूल कुरा टाउको हल्लाउनु दिँदैन होइन, कन्सन्ट्रेट गराउँछ सिनेमामा, इन्जोय गराउँछ, हँसाउँछ, त्यो हिसाबले राम्रो छ। म धेरै यसको टेक्निकलिटिज जान्दिनँ, तर ओभरअल मैले हेरुन्जेलसम्म मैले इन्जोय गरेँ।
मलाई लाग्छ तपाईँ नेपाली फिल्म त्यति धेरै टाइम टु टाइम हेर्नुहुन्न।
म हेर्छु, धेरैले रेकमेन्ड गरेको सिनेमा हेर्छु म होइन, अरू पत्र पत्रिकामा आउने कमेन्ट्सहरू, अहिले सोसियल मिडियामा आउने कमेन्ट्सहरू हेरेर चाहिँ र फिल्म रिभ्यूहरू हेरेर चाहिँ हेर्छु, नहेर्ने होइन, तर अलि बढी मान्छेको चाहिँ नि रेकमेन्डेसनहरू सुनेपछि नि हेर्छु।
जात्रा हेर्नु भएको छ, पक्कै पनि तपाईँले अरूलाई पनि रेकमेन्ड गर्नुहुन्छ जसले हेर्नु भएको छ।
डेफिनेटली इन्जोय गर्न पाइन्छ।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।